ओम शान्ति। मिठे बाबाको आजको शनिबारको बाबाको मुरलीको खजाना। आज छ 2083 जेठ 16 गते शनिबार, तदनुसार 23/5/2026। मुरलीको सार रहेको छ। मिठे बच्चे, आफ्नो सबै थोक ईश्वरीय सेवामा सफल गरेर भविष्य बनाऊ, किनकि मृत्यु तिम्रो शिरमा छ। एउटै लाइनमा बाबाले यति गहिरो र सटिक कुरा बताउनु भएको छ। मिठे बच्चे, आफ्नो सबै थोक ईश्वरीय सेवामा सफल गरेर भविष्य बनाऊ, किनकि तिम्रो मृत्यु शिरमा छ। हरेकको मृत्यु अहिले शिरमा, कुन घडीमा, कुन क्षणमा, कति बेला, कहाँनिर के हुनेछ कुनै ठेगाना छैन। जे पनि हुन सक्छ। आत्माले जुन समयमा पनि यो शरीरलाई छोडिदिन सक्छ। त्यसैलाई बाबा भन्नुहुन्छ मृत्यु। र यो मृत्यु हामी सबैको शिरमा नै आएर बसेको छ अहिले। त्यो हुनुभन्दा पहिला के गर त? बाबा भन्नुहुन्छ आफ्ना जे जति छन् सबै कुराहरू ईश्वरीय सेवामा सफल गरिदेऊ। प्रश्न आज, ज्ञान सुन्दा सुन्दै पनि बच्चाहरूमा त्यसको धारणा किन हुँदैन? उत्तरमा, किनकि बच्चाहरूलाई विचार सागर मन्थन गर्न आउँदैन। बुद्धियोग देह र देहका सम्बन्धहरूमा अल्झिएको हुन्छ। पहिला बुद्धिबाट मोह निस्किएपछि मात्र केही धारणा पनि हुन्छ। मोह यस्तो चिज हो जसले एकदम बाँदर बनाइदिन्छ। त्यसैले बाबा बच्चाहरूलाई सबैभन्दा पहिलो प्रतिज्ञा याद दिलाउनुहुन्छ, देह सहित देहका सबै सम्बन्धहरूलाई भुलेर मलाई याद गर। सुन्दा सुन्दै पनि धारणा किन हुँदैन त भन्दा पहिलो कुरा त बाबाले बताउनुभयो, विचार सागर मन्थन गर्ने तरिकै आउँदैन बच्चाहरूलाई। ज्ञानको चिन्तन कसरी गर्ने भन्ने कुरा नै थाहा छैन, बुद्धिमा आउँदैन। त्यसले गर्दा ज्ञानको चिन्तन नभएपछि याद पनि बस्दैन। अर्को कुरा, दोस्रो पोइन्ट भनेको बुद्धि सदैव या त देहसँग या त देहका सम्बन्धीहरूमा अल्झिएको हुन्छ। जो आफै अल्झिएको छ भने फेरि त्यो स्वतन्त्र हुँदैन र त्यो बुद्धिमा पनि ज्ञान याद टिक्दैन। र सबैभन्दा पहिला बुद्धिबाट जब मोह निस्किन्छ नि, बुद्धि बिल्कुल खाली रहन्छ, तब नै खाली बुद्धिमा नै केही कुरा धारणा हुन सक्छ। तर मोह यस्तो चिज हो जसले आत्मालाई यस्तो बनाइदिन्छ, बाँदर समान यति मोहित, मोहमा डुबेको बनाइदिन्छ, जस्तो कि बाँदर समान। त्यसैले बाबा भन्नुहुन्छ बच्चाहरूलाई सबैभन्दा पहिलो प्रतिज्ञा बाबा दिलाउनुहुन्छ, देह र देहसहितका सबै सम्बन्धहरूलाई भुलेर एक बाबालाई याद गर। यो प्रतिज्ञा बाबा बच्चाहरूसँग गराउनुहुन्छ। गीत छ आज, भोलेनाथ से निराला कोई और नहीं, ऐसे बिगड़ी बनाने वाला कोई और नहीं। त यो थियो आजको सार प्रश्न उत्तर। अगाडि सुन्नेछौँ मुरलीको विस्तारमा। ओम शान्ति। बाबा बसेर सम्झाउनुहुन्छ। अब बच्चाहरूलाई यो त राम्रोसँग थाहा छ, बेहदको बाबालाई नै भनिन्छ बिग्रिएकोलाई बनाउने। श्रीकृष्णले बिग्रिएकोलाई सुधार्न सक्दैनन्। गीताको भगवान श्रीकृष्ण होइनन्, शिव हुनुहुन्छ। शिव बाबा रचयिता हुनुहुन्छ र श्रीकृष्ण हुन् रचना। स्वर्गको वर्षा दिने स्वर्गको रचयिता नै हुन सक्नुहुन्छ। यही भारतवर्षको मुख्य ठुलोभन्दा ठुलो भूल हो। श्रीकृष्णलाई कसैले बाबा भन्न सक्दैन। वर्षा बाबाबाट नै मिल्छ र त्यो वर्षा भारतवर्षलाई नै मिलेको थियो। यहाँ नै श्रीकृष्ण युवराज अर्थात् सहजादा, राधा युवराकी सहजादी गायन गरिएको छ। महिमा उच्चभन्दा उच्च एक बाबाको छ। श्रीकृष्ण हुन् उच्चभन्दा उच्च रचना, विश्वका मालिक। उनलाई भनिन्छ सूर्यवंशी देवता, राजवंशका। गीता आदि सनातन देवी देवता धर्मको शास्त्र हो। सतयुगमा त कसैलाई ज्ञान सुनाइएको छैन, सङ्गममा नै बाबाले सुनाउनु भएको छ। चित्रहरूमा पनि पहिला यो सिद्ध गर्नु छ, दुवैका चित्र देखाउँछन्। गीताको भगवान उहाँ रचयिता हुनुहुन्छ जो पुनर्जन्म रहित हुनुहुन्छ, न कि श्रीकृष्ण रचना। तिमीलाई थाहा छ शिव बाबाले नै हिरा तुल्य बनाउनुहुन्छ। गायन गरिन्छ पनि हिरा तुल्य, कौडी तुल्य। बच्चाहरूको बुद्धिमा यो कुरा हुनुपर्छ। बाबाको आदेश छ, तिमीले मलाई याद गर र वर्षालाई याद गर। उहाँ हुनुहुन्छ बेहदको बाबा। कृष्ण त हुन् हदका मालिक, बन्न त उनी विश्वको राजा बन्छन्। शिव बाबा त राजा हुनुहुन्न नि। वास्तवमा धेरै महिमा गीताको छ, साथसाथै भारतवर्षको पनि महिमा छ। भारतवर्ष सबै धर्मका आत्माहरूको ठूलो तीर्थ हो। केवल कृष्णको नाम राखेका हुनाले सारा महत्त्व उडेको छ। यही कारणले गर्दा नै भारतवर्ष कौडी तुल्य बनेको हो। हुन त ड्रामा अनुसार भएको हो, तर यसमा सावधान गर्नुपर्ने हुन्छ। बाबाले धेरै राम्रोसँग सम्झाउनुहुन्छ, दिन प्रतिदिन गहन कुराहरू सुनाइरहनुहुन्छ। त्यसैले फेरि पुराना चित्रहरूलाई परिवर्तन गरेर नयाँ बनाउनुपर्छ। यो त अन्त्यसम्म भइरहन्छ। रिफाइननेस, परिवर्तन भन्ने कुरा अन्तिम घडीसम्ममा बाबा भन्नुहुन्छ भइ नै रहन्छ, किनकि चलि नै रहन्छ सुरुदेखि नै। बच्चाहरूको बुद्धिमा राम्रोसँग राख्नुपर्छ। शिव बाबाले हामीलाई वर्षा दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गरेमा विकर्म विनाश हुनेछन्। श्री कृष्णलाई याद गरेमा विकर्म विनाश हुँदैनन्। उनी त सर्वशक्तिमान होइनन्, सर्वशक्तिमान बाबा हुनुहुन्छ। वर्षा पनि उहाँले दिनुहुन्छ। मानिसले श्रीकृष्णलाई नै याद गरिरहन्छन्। अच्छा सम्झ, श्रीकृष्णले भनेका हुन्, उनले पनि भन्छन्, देहका सम्बन्ध छोड म एकलाई याद गर। आत्माले त बाबालाई याद गर्छ नि, श्रीकृष्ण त सबै आत्माहरूका पिता होइनन्। यो सबै विचार सागर मन्थन गरेर बुद्धिमा धारण गर्नुपर्छ। कोही कोही मोहमा फसेका हुनाले फेरि धारणा गर्न सक्दैनन्। तिमीले गाउँदै आएका छौ, अरू सङ्गत तोडेर हजुरसँग जोड्नेछौ। मेरो त एक दोस्रो न कोही, तर मोह फेरि यस्तो चिज हो जसले एकदम कस्तो बनाइदिन्छ, बाँदर जस्तै बनाइदिन्छ। बाँदरमा मोह र लोभ धेरै हुन्छ। मोह जन्तुहरूमा सबैभन्दा धेरै लोभ मोह हुने जन्तु भनेको जनावर बाँदर हो। धनवानहरूलाई पनि सम्झाइन्छ, अहिले मृत्यु सामुन्ने उभिएको छ। तपाईँको यो सबै सम्पत्ति ईश्वरीय सेवामा लगाउनुहोस्, भविष्य बनाउनुहोस्। तर तिनीहरू बाँदर जस्तै झुन्डिन्छन्, छोड्दैनन्। जसरी बाँदरले एउटा मरेको बच्चालाई पनि कैयौँ दिनसम्म झुन्डाएर बोकेर लिएर हिँड्छ, छोड्न सक्दैन, यस्तो गहिरो लगाव मोह रहेको हुन्छ। त्यस्तै प्रकारले बाबाले आज उदाहरण दिनुभयो। अहिलेको समयमा धनवान व्यक्तिहरू पनि यसरी नै झुन्डिरहन्छन्, कहिले सम्बन्धमा, कहिले सम्पत्तिमा, कहिले पद प्रतिष्ठा पोजिसनमा, तर छोड्दैनन् बाँदर जसरी नै। बाबा भन्नुहुन्छ, जे जति देहसहित देहका सम्बन्धहरू छन् तिनबाट बुद्धियोग हटाऊ, बाबाको श्रीमतमा चल। तिमीले भन्छौ यो धन, बाल बच्चा आदि सबै ईश्वरले दिनुभएको हो। अब उहाँ स्वयं आउनुभएको छ। बाबा भन्नुहुन्छ, तिम्रो यो धन दौलत आदि सबै खतम हुनेछ। किसकी दबी रही धूल में, किसकी राजा खाए, किसकी चोर ले जाए, किसकी आग जलाए, सफल उसकी होवे जो धड़ी के नाम पे लगाए। सुन्दर कहानी कथन छ। अन्तिम समयमा धन दौलत पहिला बाबालाई भन्ने बेलामा चाहिँ बाबा सबै हजुरको हो भनेर भन्यौँ। अब बाबा भन्नुहुन्छ यसलाई ईश्वरीय कार्यमा लगाऊ, किनभने कारण पनि छ। बाबाले यत्तिकै लगाऊ भन्नुभएको छैन। अन्तिम घडीमा कसैको जो माटो मुनि लुकाएका छन् माटो मुनि नै रहन्छ, कसैको चाहिँ सरकारले गभर्मेन्टले लिइदिनेछ, सरकारी कार्यको लागि प्रयोग गरिदिनेछ, कसै कसैको आगोले जलाउनेछ, कसै कसैको यत्तिकै उडेर जानेछ, चोरले लग्नेछ, सबै कुरा तहस नहस हुनेछ। भएर पनि तर सफल तिनको हुनेछ जसले आफ्नो एक एक पैसा ईश्वरीय महान कार्यमा, पवित्र कार्यमा लगाएका छन्। त्यसैले बाबाले उदाहरण दिनुभयो, किसकी दबी रहेगी धुल में, भूकम्प आदि आउनेछन्, यो सबै समाप्त हुनेछ। त्यो टाइममा कसले कसलाई बचाउन जाने, आफ्नै ज्यान जोगाउनको लागि हामीसँग त्यो समयमा ध्यान हुनेछ, कसरी जोग्यौँमा भन्ने कुरा हुन्छ भने अब त्यो समयमा जमिन मुनि गाडेका लुकाएका धन सम्पत्ति खोज्न त हामी जान सक्दैनौँ। त्यसैले हवाई जहाज खस्छन् वा आगो आदि लाग्यो भने पहिला सुरुमा पुलिस नआउँदासम्म चोरभित्र पस्छन्। जब विपत्ति आउँछ भने त्यही विपत्तिको घडीमा नै आग चोरी हुने सम्भावना धेरै हुन्छ, डकैती, चोरी, लुटपाट हुने सम्भावना धेरै हुन्छ। त्यसैले सबै के हुनेछ अन्तिम घडीमा यसरी नै स्वाहा हुनेछन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, देहधारीबाट मोह निकाल्नुपर्छ, मोह जित बन्नु छ। देह अभिमान हो सबैभन्दा पहिलो नम्बर दुश्मन। देवताहरू देही अभिमानी हुन्छन्। देह अभिमानमा आएपछि नै विकारहरूमा फस्छन्। तिमी आधा कल्प देह अभिमानी हुन्छौ। अब देही अभिमानी हुने अभ्यास गर्नु छ। जति पनि मनुष्य मात्र छन् तिनले बिल्कुलै यी कुराहरूलाई जान्दैनन्, न परमात्मालाई चिन्दछन्। आत्मा के हो, परमात्मा के हुनुहुन्छ, आत्माले कति जन्म लिन्छ, कसरी पाठ खेल्छ, हामी कलाकारहरू हौँ, यो कुरा कसैलाई पनि थाहा छैन। त्यसैले तिनीहरूलाई अनाथ भनिन्छ। उनीहरूले त भनिदिन्छन् आत्मा ज्योतिमा लीन हुन्छ, तर आत्मा त अविनाशी छ। आत्मामा नै 84 जन्मको पाठ पहिले निश्चित छ। भन्छन् पनि आत्मा तारा हो, तैपनि बुझ्दैनन्। आत्मा सो परमात्मा भनिदिन्छन्, बाबालाई बिल्कुल चिन्दैनन्। आत्माको लागि पनि भन्छन् भ्रिकुटीको बीचमा सितारा चम्कन्छ, परमात्माको लागि त केही बताउँदैनन्। उहाँलाई परम आत्मा भनिन्छ। उहाँ पनि परमधाममा रहनुहुन्छ, उहाँ पनि बिन्दु हुनुहुन्छ, केवल पुनर्जन्म रहित हुनुहुन्छ। आत्मा र परमात्माको अन्तर यही हो। बस्ने एउटै ठाउँ भए तापनि परमात्मा पुनर्जन्ममा आउनुहुन्न, सुख दुःखमा आउनुहुन्न र संसारको यो भवसागरमा परमात्मा फस्नुहुन्न। त्यसैले परमात्माको लागि भनिन्छ ज्ञानको सागर, आनन्दको सागर, पवित्रताको सागर हुनुहुन्छ। देवताहरूलाई यो वर्षा कसले दिनुभयो? बाबाले सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, यी देवताहरू जस्तो अहिले कोही छैन। उनीहरूलाई यो वर्षा कसरी मिल्यो यो कसैलाई थाहा छैन। बाबाले नै आएर सम्झाउनुहुन्छ, उहाँलाई नै ज्ञानको सागर भनिन्छ। यस समयमा आएर ज्ञान दिनुहुन्छ, फेरि प्राय लोप हुन्छ, फेरि हुन्छ भक्ति, त्यसलाई ज्ञान भन्न सकिँदैन। ज्ञानबाट त सद्गति हुन्छ, दुर्गति भएपछि मात्र सर्वको सद्गतिदाता ज्ञानको सागर आउनुहुन्छ। बाबाले नै ज्ञान स्नान गराउनुहुन्छ। त्यो त पानीको स्नान हो, त्यसबाट सद्गति हुनै सक्दैन। यी थोरै कुराहरू भए पनि धारण गर्नुपर्छ। मुख्य जुन कुरा राम्रा राम्रा चित्रहरू छन् ती ठुला बनाउनुपर्छ, जसले गर्दा जसले पनि राम्रोसँग बुझुन्। अक्षर धेरै राम्रा हुन्। चित्र बनाउनेहरूले यो बुद्धिमा राख्नुपर्छ। जसलाई पनि निमन्त्रण दिनुहोस् र आएर परमपिता परमात्माको परिचय लिनुहोस् र भविष्य 21 जन्मको लागि बाबाबाट वर्षा लिनुहोस् भनेर बोलाउनु छ। प्यारा भाइ बहिनीहरू, पारलौकिक बाबाबाट बेहद सुखको स्वराज्य मिल्छ, त्यो आएर बुझ्नुहोस्। बेहदको बाबाबाट वर्षा पाउन सिक्नुहोस्। यसमा त डराउने कुनै कुरै भएन। बोलाइरहन्छन्, हे पतित पावन आउनुहोस्। बाबा पनि भन्नुहुन्छ, काम महाशत्रु हो। पावन दुनियाँमा जानु छ भने पवित्र अवश्य बन्नु छ। पतित उनीहरूलाई भनिन्छ जसले विकारबाट जन्म लिन्छन्। सतयुग त्रेतामा विष हुँदैन, त्यसलाई भनिन्छ नै सम्पूर्ण निर्विकारी दुनियाँ। त्यहाँ विकार हुँदै हुँदैन। फेरि यो तिमीले किन सोध्छौ बच्चाहरू कसरी पैदा हुन्छन्? तिमी निर्विकारी त बन, बच्चा जसरी हुनुपर्ने हो त्यसरी नै हुनेछ। तिमीले यो कुरा सोध्छौ नै किन? तिमीले बाबालाई याद गरेमा जन्म जन्मान्तरका विकर्म विनाश हुनेछन्। यो हो नै पाप आत्माहरूको दुनियाँ, यो पुण्य आत्माहरूको दुनियाँ हो। यो कुरा राम्रोसँग बुद्धिमा बसाल्नु छ। भक्तिको फल भगवान आएर दिनुहुन्छ। बाबाले नै सर्वको सद्गति गरेर स्वर्गको मालिक बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, अब पवित्र बन, म एकलाई याद गर, यो महामन्त्र हो। त्यसपछि बाबाबाट वर्षा अवश्य मिल्नेछ। बाबा भन्नुहुन्छ, तिमीले मलाई याद गरेमा तिमी सतो प्रधान बन्नेछौ। सिँढीमा सम्झाउनु छ। दिन प्रतिदिन हरेक चिज सुध्रिँदै जानेछन्। यिनमा स्पष्ट पारेर लेख्नु छ। ब्रह्माद्वारा आदि सनातन देवी देवता धर्मको स्थापना आदि सनातन देवी देवता धर्म हुँदा अरू कुनै पनि धर्म थिएन। जो पवित्र बन्छन् उनीहरू नै पावन पवित्र दुनियाँमा आउनेछन्। जति ताकत तिमी भित्र भरिँदै जानेछ त्यति पहिला आउनेछौ, सबै सँगसँगै त आउने छैनौ, यो पनि जान्दछौ। सत्ययुग त्रेतामा देवी देवताहरू धेरै कम हुन्छन्, पछि वृद्धि हुँदै जान्छ। प्रजामा त धेरै हुनेछन्, सम्झाउनेहरू पनि धेरै राम्रा चाहिन्छन्। भन आएर बेहदको बाबाबाट वर्षा लिनुहोस्। जसलाई हे बाबा भनेर तपाईँले पुकार्नुहुन्छ, वास्तवमा उहाँको नाम नै शिव हो। ईश्वर वा प्रभु भगवान भन्दा यो बुझ्दैनन्। उहाँ पिता हुनुहुन्छ, उहाँबाट वर्षा मिल्नेछ। शिव बाबा भन्दा वर्षा याद आउँछ, उहाँलाई भन्छन् शिव परमात्माय नमः। परमात्माको नाम त बताऊ, नाम रूपबाट न्यारा कोही छैन। उहाँको नाम त शिव हो, लेकिन शिवाय नमः पनि भन्नु हुँदैन, शिव परमात्माय नमः भन्नुपर्छ। हरेक शब्दलाई धेरै राम्रोसँग स्पष्ट पारेर सम्झाउनु पर्ने हुन्छ। शिवाय नमः भन्दा पनि बाबाको मजा आउँदैन। मानिसहरूले त सबै नाम आफ्नै राखिदिएका छन्। तिमीलाई थाहा छ, मानिसलाई कहिले भगवान भनिँदैन, ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ। बाबा रचयिता त एउटै निराकार हुनुहुन्छ। जसरी लौकिक पिताले बच्चाहरूलाई रच्दछन् नि, वर्षा दिन्छन्, त्यसरी नै बेहदको बाबाले पनि वर्षा दिनुहुन्छ। भारतवर्षलाई विश्वको मालिक बनाउनुहुन्छ। सारा दुनियाँको पतित पावन बाबा एउटै हुनुहुन्छ। हाम्रा धर्मस्थापक पनि यस समयमा पतित छन्, चिहानमा पुगेका छन्। यो कुरा कहाँ कसलाई थाहा छ र? अहिले सबैको कयामतको समय हो। बाबाले नै आएर सबैलाई उठाउनुहुन्छ। कयामतको समयमा नै खुदा भगवान आउनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। लेखिएको छ, सागरका बच्चाहरू भस्मीभूत भएका थिए, अर्थात् कामचितामा बसेर काला कलियुगी बनेका थिए, फेरि कसरी सुन्दर बन्छन्? बाबा भन्नुहुन्छ यादको यात्राबाट। योग शब्दभन्दा मानिसहरू अल्मलिन्छन्। बाबा भन्नुहुन्छ मलाई याद गर अनि अन्तमति सो गति हुनेछ। कति सहजै सम्झाउनुहुन्छ, फेरि पनि किन यी कुराहरू बुद्धिमा रहँदैनन्? देह अभिमान धेरै छ, त्यसैले धारणा हुँदैन। बाबा धेरै राम्रो युक्ति बताउनुहुन्छ। बेहदको बाबा जसलाई याद गर्छन् उहाँ आएर के गर्नुभयो त? भारतवर्षलाई स्वर्ग बनाउनु भयो। हदको वर्षा त जन्म जन्मान्तर लिँदै आएका छौँ। अब बेहदको बाबाबाट 21 जन्मको लागि बेहदको वर्षा ल्याऊ। सत्ययुग त्रेतामा देवताहरू राज्य गर्थे। सूर्यवंशी फेरि चन्द्रवंशी, सो वैश्यवंशी फेरि सूर्यवंशी, सो शब्द याद राखेमा सिद्ध हुन्छ। उनीहरू नै पुनर्जन्म लिन्छन्, वर्णहरूमा आउँछन्। बाबाले सम्झाउन त सबैलाई सम्झाउनुहुन्छ। तिमी सामान्य बसेका छौ, त्यसैले खुसी हुन्छौ। कोही कोहीको तकदिरमा हुँदैन, त्यसैले सेवा गर्दैनन्। सेवा गर्छौ भने नाम हुनेछ भन्छन्। बाबाका बच्चाहरू कति सिपालु छन्, सबै काम गर्छन्। हामीलाई स्वर्गको बादशाहीको वर्षा दिन्छन्, यो ज्ञानको सामग्री पनि दिन्छन्। यी चित्र हुन् अन्धाहरूको अगाडि हैन, यसमा जादु आदिको कुरै छैन। पवित्रताको कुरा नै मुख्य हो। सम्झन्छन् यो अन्तिम जन्म हो, स्वर्गमा जानु छ भने पवित्र अवश्य बन्नु छ। विनाश सामान्य उभिएको छ, पावन अवश्य बन्नुपर्छ। सन्यासीहरूले घरबार छोड्छन् पावन बन्नको लागि। बाबा भन्नुहुन्छ विनाश सामान्य उभिएको छ, मलाई याद गरेमा डुङ्गा पार हुन्छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। यो थियो मिठे बाबाको आजको साकार महावाणी। अब अगाडि सुन्नेछौँ धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, विनाशभन्दा पहिला आफ्नो सबै थोक सफल गर्नु छ। यो कयामतको समय हो, त्यसैले पावन अवश्य बन्नु छ। धारणा नम्बर 2 मा छ, देहधारीहरूबाट मोह निकालेर मोहजित बन्नु छ। देह अभिमान जुन पहिलो नम्बरको दुश्मन हो, त्यसमाथि विजयी पाउनु छ। अरू सबै सङ्ग तोडेर एक बाबासँग बुद्धि योग जोड्नु छ। आजको बाबाको वरदान, यादको मन्त्रद्वारा संकल्प र कर्ममा अविनाशी सिद्धि प्राप्त गर्ने सिद्धि स्वरूप भव। तिमी बच्चाहरू सर्वशक्तिवान सरकारका सन्देशवाहक हौ।
पिस म्यासेन्जर हामी हौँ, बाबाबाट शक्ति लिएर सन्देश लिएर दुनियाँलाई फैलाउनेवाला। त्यसैले कसैसँग पनि बहस गरेर आफ्नो मनलाई विचलित नबनाऊ। यादको मन्त्र प्रयोग गर। जसरी कोही वाणीबाट अन्य कुनै तरिकाले बस हुँदैनन् भने तन्त्र मन्त्र गर्छन्, तिमीसँग आत्मिक दृष्टिको नेत्र मनमना भवको मन्त्र छ, जसबाट आफ्ना सङ्कल्पहरूलाई सिद्ध गरेर सिद्धि स्वरूप बन्न सक्छौ। स्लोगन, कर्म अभिमानीको सट्टा के भन, आत्म अभिमानी बन। कर्म अभिमानीको सट्टा आत्म अभिमानी बन। त यो थियो आजको बाबाको मुरली। अगाडि छ अव्यक्त इसारा, सदा अचल अडोल एकरस स्थितिको लागि अनुभव गर। एकरसको अर्थ यो होइन पुरुषार्थको गति सदा एकनाश होस्। एकरस अर्थात् सदा उड्ती कला महसुस होस्, सर्व सम्बन्धहरूको अविनाशी तर एकसँग जोडिएको होस्, एक बाबा दोस्रो न कोही, यो दृढ सङ्कल्प होस्, एउटा पनि सम्बन्ध कम नहोस्, सर्व सम्बन्धहरूको डोरी एकसँग बाँधिएको होस् अनि एकरस स्थिति स्वतः रहनेछ। अच्छा, ओम शान्ति।